यो आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ असारसम्म। अर्को भनौँ भने यो असारसम्ममा आउने असारसम्म सम्पन्न गर्ने चरणमा छ र जति पनि खाल्डाखुल्डी छ अहिले चाहिँ त्यो चाहिँ दसैँभरि यसलाई स्मुथ गर्ने गरेर उहाँहरूले काम गरिराख्नु भएको छ।
यो आउँदो असारसम्म।
बर्खामा पनि काम गरिराख्नु भएको छ। दसैँ तिहारको लागि चाहिँ जहाँ खाल्डाखुल्डी छ त्यसलाई चाहिँ स्मुथ बनाउने र काम पनि अब यो असारसम्ममा सिद्ध्याउने गरेर अगाडि यो काम भइरहेछ। यहाँ पहिला अब केही बजेटको पनि समस्या थियो होइन, तर काम चाहिँ अब मेन काम पिच गर्ने काम चाहिँ सुरु भएको छ। अब स्ट्रक्चरको काम त अलमोस्ट सकियो होइन, स्ट्रक्चरको काम, अब पेभमेन्टहरूको काम अनि अरू कामहरू अब जुन काम देखिने त पिच गरेपछि देखिन्छ।
सकिसक्यो स्ट्रक्चर सकियो।
अब यो काम चाहिँ अहिले हाम्रो डी साहब, हाम्रो सचिवज्यूको अनुसार असारसम्ममा सकिने गरेर काम अगाडि बढ्छ। बजेटको केही समस्या भयो भने रकमान्तर गरेर चाहिँ यो रोडलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नु। अब तत्कालै कन्ट्र्याक्टरहरूले पनि काम तत्काल तत्काल गर्नु पर्यो होइन, काम नगर्ने ठेकदारको कन्ट्र्याक्ट तोड्नु पर्यो होइन। रिसिक प्रोजेक्ट बनाएर वर्षौँसम्म 10 वर्षसम्म प्रोजेक्टहरूलाई राख्ने काम हुँदैन। तत्कालै काम चाहिँ काम नहुने काम नगर्ने कन्ट्र्याक्टरको ठेक्का तोडिन्छ र इम्प्लोयर र कन्सल्टेन्टको तर्फबाट पनि चाहिँ डिसिजन प्रोसेसलाई फास्ट गर्नु पऱ्यो। डिसिजन नगरेर राख्ने, डिसिजन पेन्डिङ राख्ने, फाइल चाहिँ लामो समयसम्म पेन्डिङ हुने चाहिँ गर्नु हुँदैन। तत्काल तत्काल डिसिजन गर्नु पऱ्यो। डिसिजनले पनि धेरै काम रोकेको हुन्छ। केही ठाउँहरूमा बजेटको कारणले पनि रोकेको छ भने त्यो बजेट पुग्दैन भने त्यही हिसाबले प्राथमिकतामा पारेर जुन जुन रोड सिद्ध्याउनलाई बजेट पुग्छ त्यही हिसाबले प्राथमिकतामा पारेर अगाडि बढ्नुपर्छ। यो हाम्रो जुन यी प्रोजेक्टहरू हाइवेका प्रोजेक्टहरू त प्राथमिकताको प्रोजेक्टहरू, तिनीहरूलाई प्राथमिकतामा राखेर काम सिद्ध्याउनु।